प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा एक वर्षमै 4000 भन्दा बढी उद्योग व्यवसाय बन्द, मन्दी हटाउन सरकारसँग छैन योजना। महोत्तरीमा 1 अर्ब 35 करोडको लागतका तटबन्ध बाढीले बगायो, बस्ती र खेतबारी डुबानमा। संखुवासभामा डेंगी, स्क्रबटाईफस, झाडापखाला लगायतका बिरामीको चाप, शैया अभावमा भुइँमा राखेर उपचार गर्दै अस्पताल। अलैंची खेतीमा भाइरल रोग, उत्पादन र गुणस्तर घट्दा पूर्वका किसान चिन्तित। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक विपद अनुदान नपाउँदा नुवाकोटका 70 घरधुरीको आवास प्रक्रिया अन्यलमा परेको लगायतका समाचार पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सरकारले बिहिबारदेखि जनताको गुनासो सुन्न हेलो सीएम कार्यक्रम सुरु गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेलो सीएम सेवाको सुरुवात गर्दै गुनासो व्यवस्थापनको लागि अलग्गै कक्ष राखी 24 घण्टा जनताको गुनासो सुन्न यो कार्यक्रम सुरुवात गरिएको बताउनुभयो। त्यसक्रममा मुख्यमन्त्री कार्कीले सुशासनबाट नै जनतालाई राहत दिन सकिने भएकाले यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कोशी प्रदेश सरकारसँग भएका गुनासा वा अन्य सहयोगका लागि टोल फ्री नम्बर 1660 2152 002 मा फोन गर्न सकिने जनाएको छ। जिल्ला समन्वय समिति झापाले आर्थिक वर्ष 2081-82 का लागि 13 करोड बराबरको बजेट सातौं सभाबाट पारित गरेको छ, जसमा चालुतर्फ 1 करोड 39 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यही रकम मात्रै समन्वय समितिले चलाउन मिल्ने बताएको छ। बाँकी रकम विभिन्न कोषको भएकाले खर्च गर्न नमिल्ने भएको हो, जसको कारण समन्वय समितिमा काम र प्रभावकारिता नगण्य छ। सभाध्यक्षको गुनासो पनि रहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले एक हप्ताभित्रै कोशी प्रदेश सरकारमा कांग्रेस सहभागी हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै केन्द्रमा नेताहरूबीच कुराकानी भइसकेकाले एक हप्ताभित्रै कोशी सरकारमा कांग्रेस सहभागी हुने स्पष्ट पार्नुभयो। डाक्टर कोइरालाले राजनैतिक स्थिरताका लागि कांग्रेस एमाले बीच समीकरण आवश्यक रहेकाले अहिलेको गठबन्धनलाई सफल बनाउन भूमिका खेल्ने स्पष्ट पार्नुभयो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा बागमती प्रदेशबाट पदक विजेता 145 जना खेलाडीले घोषित पुरस्कार नपाएको भन्दै प्रदेशका युवा तथा खेलकुद मन्त्री मिनकृष्ण श्रेष्ठलाई ज्ञापन पत्र बुझाएका छन्। दशौं राष्ट्रिय खेलकुद सुरु हुन लाग्दा समेत खेलाडीले पुरस्कार रकम पाएका छैनन्। सो प्रतियोगितामा बागमती प्रदेशबाट 24 खेलाडीले स्वर्ण, 47 खेलाडीले रजत र 74 खेलाडीले काँस्य पदक जितेका थिए। स्वर्ण विजेतालाई जनही 1 लाख, रजत पदक विजेतालाई जनही 75,000 र काँस्य पदक विजेतालाई 50,000 पुरस्कार दिने घोषणा गरिएको थियो। हामीसँग बाँकी नै छन्। विपद अनुदान नपाउँदा नुवाकोटका 70 घरधुरीको आवास प्रक्रिया अन्यलमा, पीडित 3 वर्षदेखि पर्खाइमा। र संखुवासभामा डेंगी, स्क्रबटाईफस, झाडापखाला लगायतका बिरामीको चाप, शैया अभावमा भुइँमा राखेर उपचार गर्दै अस्पताल।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा एक वर्षमा 4000 भन्दा बढी उद्योग व्यवसाय बन्द भएका छन्। आर्थिक मन्दी, व्यवसाय मैत्री वातावरणको अभाव, उत्पादित वस्तुको बजारीकरणमा समस्या भएपछि बन्द गर्नु परेको व्यवसायको गुनासो छ। तर बन्द उद्योग व्यवसाय पुनः सञ्चालनमा ल्याउने र आगामी दिनमा यस क्षेत्रमा सुधार ल्याउने ठोस योजना सरकारसँग छैन।
6वटा बाख्रा नै बाँके राष्ट्रिय निकुञ्जबाट निस्केको जङ्गली जनावर बाघले खाइदियो। फेरि त्यसको लगत्तै फेरि एक महिनापछि फेरि पनि 3वटा बाख्रा खाइदियो। त्यसले गर्दाखेरि निकुञ्जबाट निस्किएका जनावरहरूले पनि बाली नालीको एकदम क्षति पुर्याउने, खासै त्यसको उपलब्धि नभएको कारणले मैले आज फेरि फर्म बन्द गरेर फेरि म विदेश जाने प्रोसेसमा लागेको छु।
आफ्नै गाउँघरमा केही गरौँ भन्ने भावनाले स्वदेश फर्किएका गम्मर बहादुर आफ्नो मायादेवी बाख्रा फर्म बन्द गरेर यति बेला फेरि विदेश पुगिसक्नु भएको छ।
उद्यम गरिखाने वातावरण नहुँदा लुम्बिनी प्रदेशका 12 जिल्लामा गएको आर्थिक वर्षमा 4052 उद्योग व्यवसाय बन्द भएका छन्। एक वर्षमा 7521 नयाँ उद्योग व्यवसाय थपिँदा 4052 उद्योग तथा वाणिज्य फर्महरू बन्द भएको लुम्बिनी प्रदेशको उद्योग पर्यटन तथा सहकारी मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आर्थिक मन्दी, उत्पादित वस्तुको बजारीकरणको समस्या, व्यवसाय मैत्री वातावरणको अभावकै कारण उद्योग व्यवसाय बन्द गर्नु परेको व्यवसायीको तर्क छ। त्यसो त गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा 2085 महिला र 3276 पुरुषले नयाँ व्यवसाय पनि सुरु गरेका छन्।
7-8%मा एउटा सम्झौता गरेको रकम 18-20%सम्म पुगिसकेपछि कुन उद्योग र कुन व्यवसायले चाहिँ प्रवर्धन गर्न सक्छ? यो एउटा ब्याङ्क ब्याजको समस्याहरू भयो भने अर्कोतर्फ चाहिँ के देखिन्छ भने जुन उद्योगहरूले उत्पादन गरेका वस्तुहरू बजारीकरण गर्नको लागि, निकासी गर्नको लागि जुन पैरवी सरकारले गर्नुपर्ने हो, सरकारका विभिन्न निकायहरू छ, तथापि ती निकायहरू चाहिँ मौन बसेको स्थिति देखिन्छ।
सरकारी तथ्याङ्क अनुसार सबैभन्दा धेरै 876 वटा उद्योग व्यवसाय दाङमा बन्द भएका छन् भने सबैभन्दा कम अर्घाखाँची र रुकुम पूर्वमा 52-52 वटा उद्योग व्यवसाय बन्द भएका छन्। बन्द भएका उद्योग व्यवसाय खोल्ने र नयाँ खुल्ने उद्योग व्यवसायलाई टिकाइराख्ने योजना प्रदेश सरकारसँग के छ त?
कोही पनि नेपालमा बस्न तयार छैन। त्यो किन खारेजीमा गयो भने त्यसको हामी तल्लोसम्म गएर त्यसलाई बुझ्न पर्नेछ, किन कोही उद्योग गर्न लगानी गरिरहेको छैन, अथवा हामीले मन्त्रालयले उनीहरूलाई उद्योग गर्छु व्यापार गर्छु भन्ने मान्छेलाई हामीले वातावरण बनाउन सकिरहेका छैनौँ कि।
मुलुकमा देखिएको आर्थिक मन्दी, उत्पादित वस्तुहरूको बजारीकरणको अभाव, बैंक तथा वित्तीय क्षेत्रको चर्को ब्याजका कारण साना उद्योगी व्यवसायी अप्ठ्यारोमा परेका हुन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी।
मौसम परिवर्तनसँगै जिल्ला अस्पताल संखुवासभामा डेंगी, स्क्रबटाईफस, झाडापखाला लगायतका बिरामीको चाप बढेको छ। यससँगै अस्पतालमा भर्ना भएरै उपचार गराउनु पर्ने बिरामीका लागि शैय्याको अभाव देखिएको छ। पर्याप्त शैय्या नहुँदा अस्पताल भवनको प्यासेज र भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ।
संखुवासभा चैनपुर नगरपालिका 11 का भक्तबहादुर दाहालले ज्वरो आउने र झाडापखाला लागेपछि 9 वर्षीय नाति रोमन दाहाललाई उपचारका लागि शनिबार जिल्ला अस्पताल संखुवासभा ल्याउनुभयो। अस्पतालले चिकित्सकको निगरानीमा उपचार गर्नुपर्ने सल्लाह दिएपछि रोमनलाई अस्पताल भर्ना गरियो। तर एकै प्रकृतिका धेरै बिरामी भएपछि बेड अभावमा उनलाई बेन्च जोडेर उपचार गरियो। रोमन मात्र होइन, जिल्ला अस्पताल आउने अधिकांश बिरामीले बेड अभावमा प्यासेजमा बेन्च जोडेर यसरी नै उपचार गर्नुपर्छ।
म नाति बिमारी भएर लिएर आएको। बेड साह्रै थोर बेड भएको, हाम्रो हस्पिटल बिल्डिङ बने पनि पुरानामै बस्नुपर्ने बाध्यता अथवा के हो, त्यसले गर्दा बेड थोरै भएकोले नै होला। पेसेन्जरहरू आएको बेला बेडमा बस्न नपुग भएर, ठाउँ नभएर बेन्च जोडेर यसरी नै बस्नु परेको अवस्था रहेछ।
अब यसले चाहिँ के हो भने हस्पिटल जस्तो ठाउँमा यो अवस्था देखिँदाखेरि अब सङ्क्रमणहरू अझ फैलिने, अब अहिले त विविध सरुवा रोगहरूको प्रकोप पनि भइराखेको अवस्थामा अब यसले चाहिँ झन् जोखिम बढाउने चाहिँ देखिएको छ।
जिल्ला अस्पताल संखुवासभा 50 बेड क्षमताको अस्पताल हो। संखुवासभा र छिमेकी जिल्ला भोजपुरका उत्तरी क्षेत्रका बिरामीले यो अस्पतालबाट सेवा लिन्छन्। यहाँ दैनिक ओपिडीमा 300 र इमर्जेन्सीमा 60 बढी दैनिक बिरामी आउने गर्छन्। त्यसमध्ये अधिकांश बिरामीलाई भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। सुविधा सम्पन्न भवन निर्माण समयमै नसकिँदा भर्ना भएर उपचार गर्नुपर्ने बिरामीलाई प्यासेजमा र बेन्चमा राखेर उपचार हुने गरेको छ।
यस अस्पतालमा आउने धेरैजसो बिरामीहरू चाहिँ झाडापखाला, viral fever, dengue, scrub typhus जस्ता रोगहरूले ग्रसित छन्। तीमध्ये पनि भर्ना गर्नुपर्ने बिरामीहरू धेरै छन् र अहिले पुरानै बिल्डिङमा अस्पताल चलिरहेको कारणले गर्दाखेरि धेरैजसो बिरामीहरूलाई हामीले कोरिडोरमा टेम्पोररी बेड बनाएर उपचार गर्नुपर्ने अवस्था छ।
अस्पतालले प्यासेजमा उपचारका लागि 15वटा भन्दा बढी अस्थायी बेड तयार पारेको छ। यसले पनि बिरामीको चाप थेग्न सकेको छैन, जसका कारण बिरामी र कुरुवालाई निकै सास्ती भएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
महोत्तरीका नदी खहरेमा वर्षेनी तटबन्ध निर्माण गरिन्छ, तर न्यून बजेट, लापरवाहीपूर्ण निर्माण, कमजोर संरचनाका कारण त्यस्ता तटबन्धनले बाढी थेक्न सक्दैनन्। त्यति मात्र होइन, चुरे क्षेत्रमा बढ्दो पहिरो र कटानले नदीको सतह बस्ती खेतभन्दा अग्लो बनाएपछि जोखिम थप बढेको छ।
3 वर्षअघि रातो खोलामा आएको बाढीले 400 मिटरभन्दा बढी तटबन्ध कटान गर्यो, जसकारण बलबा नगरपालिकाका बदिया, बन्चौरी, तिलगर, भगवतीपुर लगायत गाउँका 900 भन्दा बढी घर परिवार प्रभावित भए। भत्किएको ठाउँमा मर्मत गरेको 10 दिन नबित्दै फेरि त्यही 3 ठाउँमा तटबन्ध बग्यो। केही महिना अघि जिल्ला तटबन्ध कार्यालय महोत्तरीले 15 लाखको लागतमा तटबन्ध मर्मत गरे पनि यही साउन 15 गते रातो खोलामा आएको बाढीले तिलगर, बदिया, बन्चौरी गाउँमा पानी पसेर 40 भन्दा बढी घर परिवार डुबानमा पर्यो।
ई छड़की जे 2 साल से जे टूटल तऽ ई के बनतै? सबके जे घर दुआर सब क्षति होइ, बनचौरी जे दहाइ ही, तऽ एके तऽ साधन तऽ करे पड़तै ने।
खेतो पथार सब दहा गेलै, पोखरि दहा गेलै एगो हमरा सबके रहली खनले रहली किनले रहली से।
पछिल्ला 5 वर्षमा तटबन्ध निर्माणमा महोत्तरीमा 1 अरब 35 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ। तर तटबन्ध भत्काउँदै आएको बाढीले भर्खर लगाएको बाली नष्ट हुँदा किसान चिन्तित छन्। नदीमा तटबन्ध बनाउन पटक पटक माग गरे पनि सुनवाई नभएको स्थानीय बताउँछन्।
पर साल से अभी तक तटबन्ध नहि भेलैए। बाढ़ि अबै छै तऽ बनचौरी दहाइ छै, तिलगर दहाइ छै, समस्या इहे है।
छी काठमाण्डूमे ई लोक जे दहाइ छै से कथी आँय? अखनी चास के चास घर सबमे पानी हमरा सबके ढुकि गेल तऽ हमसब कहिए रहू।
तटबन्ध निर्माण तथा मर्मतका लागि बजेट अभाव तथा अन्य विभिन्न कारण देखाएर पन्छिने गरिन्छ। जिल्ला विपद व्यवस्थापन समितिले विपद आउन सक्ने अवस्था आकलन गर्दै तात्काल तटबन्ध मर्मत गर्न स्थानीय तह र सरकारका अन्य अङ्गहरूसँग समन्वय गरिरहेको बताउँछन्।
पोहोर परार पनि आपतकालीन काम भएको हो होइन, ठोस काम अहिलेसम्म हुन सकेको छैन। अफिसमा बजेटको चरम अभाव छ। विगत 2 वर्षदेखि नदी नियन्त्रणतिर बजेटको अभाव छ।
हामीले स्थलगत अवलोकन गरिसकेपछि विपद व्यवस्थापन बैठकबाट निर्णय गरेर सम्बन्धित निकायले ध्यान आकर्षण गराएका छौँ र बजेट आउने साथ हामी काम सुरु गर्छौँ भनेर भन्नुभएको छ।
वर्षेनी आउने बाढीले गर्ने क्षति रोकथाममा तीनै तहका सरकारले प्रयास नगर्नु निराशाजनक छ। कान्तिपुर समाचारका लागि विकास आयरा ठाकुर, महोत्तरी।
भाइरसजन्य रोगका कारण पछिल्ला वर्षमा अलैँची खेतीको उत्पादन र गुणस्तर समेत घट्दै गएपछि पूर्वका किसान चिन्तित छन्। अलैँची बगानमा बोट सुक्ने, गानो र जरा कुहिने, फल नलाग्ने, लागेको फल नपाक्ने र पातमा किरा लाग्ने समस्याले उनीहरूलाई सताएको छ। अलैँची बगानमा देखिएको यस्तो समस्या समाधानका लागि कृषि वैज्ञानिकहरूले जैविक उपायको खोजी गरे पनि समाधान हुन सकेको छैन।
भाइरसजन्य रोगको संक्रमण बढेपछि पाँचथर फिदिमका सन्तोष भट्टराईको 7 रोपनी जमिनमा फैलिएको अलैँची बगान मासिएर 1.5 रोपनीमा सीमित भएको छ। वार्षिक 3.5 मनसम्म अलैँची बिक्री गर्ने भट्टराईलाई अहिले 20 किलो उत्पादन गर्न पनि हम्मे परेको छ। पात डढ्ने र गानो कुहिने समस्याले बगान मासिन लाग्दा समेत समाधानको उपाय पत्ता लागेको छैन।
बोट यसरी मर्छ। अब यो डाँक्ला अब अलैँची फल्ने डाँक्ला होइन, खास गरी सहर होइन। अब पहिला चाहिँ ठुल्ठुलो डाँक्ला हुन्थ्यो, ठुल्ठुलो फल लाग्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। अब यसको उपचार विधि चाहिँ अब हामीलाई थाहा छैन। अब हामी उयो आफ्नै तरिकाले गर्ने, यसो गोडमेल गर्ने, झारसार फाँड्ने। अब यो चाहिँ अब कहाँ गएर कसलाई भनेर कसले दिने औषधि भन्ने कुरो चाहिँ हामीलाई यो ज्ञान पनि छैन।
मुलुककै सबैभन्दा बढी अलैँची उत्पादन हुने ताप्लेजुङमा पनि मनज्ञ उत्पादन दिइरहेका अलैँचीका बोट र बगान मासिँदै गएका छन्। वर्षैपिच्छे फरक फरक लक्षणमा देखिने अलैँची रोगका बारे किसान अनभिज्ञ छन्। इलामको रोङ र देउमाईमा त पुराना बगान मासिएपछि नेपाल अलैँची व्यवसाय महासंघको समन्वयमा पुनर्रोपण अभियान नै थालिएको छ।
वर्षै पछि चाहिँ फरक फरक रोग आउने अलैँचीमा, जस्तै एक सालमा आउने अर्कै खालको आउँछ, अर्कै खालको, यसमा अर्कै खालको रोग आएको छ। अहिले त सबै बोटै छ मरिजाने। त्यो पानी लाउँदा पनि खोइ कति ठाउँमा लाउँदा लाग्यो र पनि अहिले त सखाप छ, जङ्गल भएको छ सबै खेतबारी।
धनकुटा, इलाम र पाँचथरमा मात्रै होइन, अलैँची बगानको रोग कोशीका प्राय सबै जिल्लामा फैलिएको छ। धनकुटाको पाखरीबासमा रहेको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमका वैज्ञानिक पूर्वका अलैँची बगानमा मुख्यतः गानो कुहिने रोग देखिएको बताउँछन्। गोडमेल, छाँटकाट, सिँचाइ र खाद्य तत्त्व व्यवस्थापन विधि पालना नहुँदा रोगले प्रकोपको रूप लिएको कृषि वैज्ञानिकको निष्कर्ष छ। यस्तो समस्याको जैविक विधिबाट समाधान खोजिरहेको उनीहरू बताउँछन्।
गानो कुहिने रोगको पनि समस्या अलिक बढी देखिएको छ। त्यसैले त्यसमा पनि हामीले जैविक विधिद्वारा त्यो गानो कुहिने रोग व्यवस्थापन सम्बन्धी पनि काम हामीले त्यसको सुरुवात गरेका छौँ। कम्तीमा 3 वर्ष त्यसको लागि चाहिन्छ, होइन? 3 वर्ष हामीले नतिजा आइसके पश्चात त्यसलाई फेरि फार्मर्स फिल्डमा गएर भ्यालिडेसन ट्रायल हामीले गर्नुपर्छ। हाम्रा विभिन्न आउटरिच साइटहरू छन्।
सबैभन्दा बढी अलैँचीले ढाकेको क्षेत्र कोशी प्रदेश हो। यहाँ 15,694 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुन्छ। मुलुकभर 19,144 हेक्टर क्षेत्रफलमा हुने अलैँची खेतीबाट वार्षिक 8,714 मेट्रिक टन उत्पादन हुन्छ। वार्षिक सरदर 7 अर्ब रुपियाँको कारोबार हुने अलैँची खेतीमा 55 जिल्लाका झन्डै 80,000 घरधुरी किसान संलग्न छन्। सरकारले पहिचान गरेका तुलनात्मक लाभका 7वटा निर्यात योग्य कृषि वस्तुमध्ये मुख्य बालीको सूचीमा अलैँचीलाई राखे पनि यसमा देखा परेको समस्या समाधानमा प्रभावकारी काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।
विपद व्यवस्थापन अन्तर्गत संघीय सरकारले दिनुपर्ने अनुदान रकम समयमै निकासा नहुँदा नुवाकोटका 70 घरधुरी परिवारको सुरक्षित आवास प्रक्रिया अन्यलमा परेको छ। मनसुन तथा आगलागी प्रभावितका लागि संघीय सरकारले दिनुपर्ने दोस्रो र तेस्रो किस्ता बापतको अनुदान रकम समयमै निकासा नहुँदा विदुर नगरपालिका 8, केउरिनीका 12 सहित पहिरोको उच्च जोखिममा रहेका जिल्लाका 70 घरधुरी परिवारको सुरक्षित आवास निर्माण प्रक्रिया अझै 3 वर्षदेखि अलपत्र परेको हो।
50,000 पहिलो किस्ता दिनुभयो। त्यसपछि हामीले चाहिँ घर बनाउन सुरु गऱ्यौँ, डिपिसीहरू गऱ्यौँ। दोस्रो किस्ता तत्काल आइहाल्छ आइहाल्छ भन्नुभयो। त्यो बेलादेखिको अहिलेसम्म आएन। हामी जिल्ला प्रशासन कार्यालयमा चाहिँ दुईचोटि डेलिगेसन पनि गइसक्यौँ। अब सिडिओ साहबले चाहिँ अब मन्त्रालयबाट पैसा आएको छैन, पैसाको कमीको कारणले दिन सकिएन भन्नुहुन्छ।
आफ्नो बस्ने ठाउँ यस्तै छ, अन्त जाउँ भने कोठा बाल तिर्न सकिँदैन। अब घर बनाउने अब यो पहिरोको दिन्छ दिन्छ भन्नुभयो, 3-4 वर्ष भयो, 50,000 दिनुभएको थियो, बल्ल बल्ल 50,000 दिएकोमा नि अब उल्टो ऋण लायो, 50,000ले पुगेन, 1 लाख रुपियाँ उल्टो ऋण लायो, त्यो ऋण पनि तिर्न सकेको छैन।
विदुर र बेलकोटगढी नगरपालिका सहित जिल्लाका 12 पालिकामा विपद प्रभावित 84 मध्ये 14 घरधुरीले मात्रै तेस्रो किस्ताको भुक्तानी पाएर आवास निर्माण प्रक्रिया पूरा गरेका छन्। बाँकी 70 लाभग्राहीका लागि संघीय सरकारले दिनुपर्ने अनुदान लामो समयदेखि रोकिएको छ।
माग भएर आएका सबै लाभग्राहीहरूलाई भुक्तानी गर्न पुग्ने गरी यथेष्ट रकम छैन र त्यो कोषमा रकम न्यूनता भएको कारणले सो कोषमा थप रकम उपलब्ध गराइदिन हुनका लागि हामीले विपद व्यवस्थापन प्राधिकरणलाई अनुरोध गरी पठाएका छौँ।
विपद प्रभावितलाई सुरक्षित बसोबास तथा स्थानान्तरणका लागि संघीय सरकारको 60% हिस्सेदारी सहित तिनै तहको सरकारको साझेदारीमा किस्तागत रूपमा 4 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने व्यवस्था छ। प्रदेश र स्थानीय तहले भने आफ्नो हिस्सेदारीको रकम जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकेका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।